श्रीमद् भागवत कथाका बाँकी अंश। राजा नहुषका यति यतायति शयान्ति लगायतका 6 छोरा भए। एक समय वृत्रासुरको वधको कारणले इन्द्रलाई ब्रह्महत्या लागेको अवस्थामा नहुषलाई इन्द्र बनाइएको थियो। त्यस बेलामा नहुषले इन्द्राणी प्रति कुदृष्टि राखेकाले अगस्त्य आदि ब्रह्माण्डको श्रापले राज्यच्युत भई उनलाई अजिङ्गर हुनु पर्यो। यतिले राज्य गर्न इच्छा नगरेकाले महिला छोरा ययाति राजा भए। ययातिले शुक्राचार्यकी छोरी देवयानी र दैत्य राजा वृषपर्वाकी छोरी शर्मिष्ठासँग बिहे गरे। देवयानीबाट यदु र ध्रुवसु तथा शर्मिष्ठाबाट दुहयु, अनु र पुरुका छोरा भए। ब्राह्मण पुत्री देवयानी र क्षत्रिय राजा ययातिका बीच कसरी विवाह भयो भन्ने राजा परीक्षितको जिज्ञासामा शुकदेव स्वामी भन्नुहुन्छ। शुक्राचार्यको छोरी देवयानी र शर्मिष्ठा का साथी थिए। एक दिन उनीहरू घुम्न जाँदा नाङ्गे भएर पोखरीमा नुहाउन पसे। त्यसबेला शिवजी आएको थाहा पाएर झटपट पोखरीबाट निस्केर लुगा लगाउँदा शर्मिष्ठाले देवयानीको लुगा लगाएछन्। लुगाको विषयलाई लिएर दुवैको बीचमा झगडा र भनाभन भयो। शर्मिष्ठाले घच्याटेर देवयानीलाई इनारमा खसालिदिइन्। ययाति राजा घुम्दै पानी खान जाँदा देवयानीलाई देखे र हात समातेर इनारबाट बाहिर निकाले। देवयानीले राजासँग विवाह गर्ने आग्रह गरिन्। दुवैजना पिता शुक्राचार्य समक्ष पुगे। छोरी देवयानीबाट यो कुरा शुक्राचार्यले थाहा पाए र शर्मिष्ठासँग रिसाए। गुरु रिसाएको थाहा पाएका दैत्य राज्यले खुसी पार्न खोज्दा शर्मिष्ठा देवयानीको नोकर बनेर दाइजोमा आफूसँग जानुपर्ने शर्त अघि सारिन् र शर्मिष्ठालाई रानी बन्न नसक्ने शर्त पनि राखिन्। राजाले देवयानीको शर्तलाई स्वीकार गरेर विवाह गरे। शर्मिष्ठाले देवयानीको सेवा गर्न थालिन्। यसैबीच शर्मिष्ठा पनि भित्रिया पत्नी बनिसकेकी थिइन्। देवयानीबाट बच्चा जन्मेपछि शर्मिष्ठाले पनि बच्चा जन्माउन चाहिन् र ययातिलाई अनुरोध गरिन्। ययातिले पूर्व शर्तभन्दा पुरुषतत्वलाई ठुलो ठान्ने र शर्मिष्ठासँग बिहे गरिदिए। शर्मिष्ठाले पनि दुई छोरा पाइन्। यो घटना देवयानीलाई थाहा भएपछि उनी रिसाएर माइत गइन् र बाबुलाई सुनाइन्। छोरीको कुरा सुनेर शुक्राचार्यले ययाति श्राप दिए। बुढो लोग्नेको सेवा गर्दा दिक्क बनेकी देवयानीले केही समयपछि बाबु शुक्राचार्यलाई पतिको उमेर फिर्ता दिलाउन अनुरोध गरिन्। छोरीको दुःख देखेर शुक्राचार्यले अरूको जवानीसँग साट्न सकिने वरदान दिए। राजाले छोराहरूसँग जवानी मागेर स्त्री सुख लिन चाहे। अरू छोराले मानेनन्। कान्छा छोरा पुरुषले मात्र उमेर ययातिले उमेर पाए स्त्री भोग गरे। राजाले भगवानलाई हृदयमा धारण गरेर राज्य र पत्नी सुख भोग गरे पनि यौन इच्छा पुरा हुन सकेन र वैराग्य आयो। उनले छोरालाई उमेर फिर्ता गरी राज्य समेत दिए। आज्ञा पालन नगर्ने अरू छोराको वंशले राजा हुन नपाउने श्राप पनि दिए। शुकदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित राजा, पत्नी देवयानीसँग रमाउँदा रमाउँदै वनमा पुगेका राजा ययातिले एक दिन पत्नी देवयानीलाई भने, विषय वासनाबाट कहिले पनि सन्तुष्ट बन्न सकिने रहेनछ। मेरै कर्मबाट विरक्ति र घृणा पैदा भएको छ। यौन सुख बारे म तिमीलाई एउटा घटना बताउँछु। एउटा बोको थियो। उसले वनमा घुम्दा कुवामा परेकी बाख्रीलाई देख्यो र उद्धार गरिदियो। ऊ त्यही बाख्रीसँग बस्न थाल्यो। बोको बलियो र राम्रो भएकोले अरू बाख्रीहरूले पनि त्यही बोकालाई लोग्ने बनाए। त्यो देखेर पहिलेकी बाख्री त्यो बोकालाई छोडेर मालिकको घर गई। बोको पनि उसको मायाले पछि लाग्यो र बाख्री बसेकै घरमा बस्न थाल्यो। घर मालिकले त्यो बोकोलाई खसी बनाइदियो, तैपनि त्यो बोको बाख्रीको मायाले त्यही बसिरह्यो। देवयानी म पनि त्यही बोको जस्तो भएको छु। अब म आफ्नो विगतलाई बुझेर भगवानतर्फ मन लगाउँछु। यति भनेर ययाति भगवत ध्यानमा लागे। उनले छोराबाट पाएको जवानी छोरीलाई नै फिर्ता दिए। उनले पश्चिम अनुलाई उत्तर र पुरुलाई सम्पूर्ण राज्यको भार जिम्मा दिई वनतिर गई भगवानमा मन दिए। देवयानी पनि भगवानको नामोच्चारण गरी परलोक सपार्ने बाटोमा लागिन्। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, म तिमी जन्मिएको पुरुष वंशको चरित्र र वंश कथा सुनाउँछु। बाट जन्मे। यसै गरी सोही वंशमा सुरैम्बेबाट दुष्यन्त जन्मिए। एकपटक शिकारमा गएका दुष्यन्तले आश्रममा एउटी सुन्दरी किशोरी शकुन्तलालाई देखे। राजा दुष्यन्त र शकुन्तला एक अर्कामा आसक्त भए। उनीहरूले गन्धर्व विवाह गरे। शकुन्तलालाई गर्भधारण गरेर राजा पछि लिन आउने शर्तमा दरबार फर्किए। शकुन्तलाले आफ्नै आश्रममा छोरा पाइन् र शिक्षा दिए। राजा लिन नआएकाले शकुन्तला छोरालाई लिएर राजा समक्ष गइन्। तर राजाले रानीलाई स्वीकार गरेनन्। रानीलाई स्वीकार नगर्दा आमा त खेत मात्र हो, बिउ तिम्रै हो, यो बालकको बाबु तिमी नै हौ, यस्तो आकाशवाणी भयो। त्यसपछि राजाले छोरो र पत्नीलाई स्वीकार गरे। छोराको नाम भरत राखे। दुष्यन्त पछि भरत धर्मात्मा वीर राजा भए। उनले दिग्विजय गरे। विदर्भ राजका तीन छोरीसँग भरतको विवाह भयो। उनीबाट जन्मिएका छोरालाई आमाहरूले बाबु जस्ता पराक्रमी छैनन् भन्ने ठानेर मारिदिए। पछि भरतले मरुतसोम यज्ञ गरेर भरद्वाज नामका छोरा पाए। ती भरतपुत्र वितत नामले प्रसिद्ध पनि भए। भरद्वाजका मनु र मनुका बृहत क्षेत्र जय महावीर्य नर र गर्भ नामका पाँच छोरा भए। यसै वंशमा रन्तिदेव जन्मे। उनी ज्यादै दानशील थिए। एकपटक 48 दिनसम्म भोके बसिरहेपछि अति जीर्ण शरीर भएको अवस्थामा उनलाई अलिकति खिर प्राप्त भएको थियो। त्यो खाउँ भन्दा ब्राह्मण कुकुर चण्डाल समेत आएर खान खोज्दा उनले सबै खानेकुरा तिनैलाई दिए। उनको दानशीलताको परीक्षा गर्न विभिन्न रूप धारण गरी स्वयं भगवान ब्रह्मा विष्णु महेश नै आउनुभएको थियो। भगवानहरूको दर्शन पाएर उनले भगवानको मायालाई पार गरे। त्यसै वंशमा पाञ्चाल जन्मिए। त्यसै वंशका मनुका छोरा गर्भबाट सिन्नी र सिन्नीबाट गाग्रिय क्षेत्रीय भए पनि उनका कर्मले छोरा ब्राह्मण भए। बृहत क्षेत्रका छोरा हस्तीले हस्तिनापुर सहर बसाले। यसै वंशका भवार्सका सञ्जय पाँच छोरा भए। भवार्सवाले मेरा पाँच छोरा पाँच देशको शासन गर्न सक्दछन् भनेकाले उनीहरूको नाम पाञ्चाल रहेको थियो। मुदगलबाट मौदगल्य गोत्रका ब्राह्मणको उत्पत्ति भएको थियो। मुदगलके जुम्ल्या सन्तान छोरा दिवोदास र छोरी अहल्या भए। अहल्याको विवाह गौतमसँग भयो। उनीहरूबाट शतानन्द जन्मिए। शतानन्दका नाति शरदवानले उर्वशीलाई देख्दा वीर्य खस्यो र त्यसबाट शुभ लक्षणका छोरा छोरी जन्मिए। शिकार खेल्न गएका राजा शन्तनुले तिनीहरूलाई देखेर लिएर आए। तिनीहरू नै कृपाचार्य र हुतीको वंशमा अजमिड आदि भए। अजमिडमा प्रियमेधा आदि ब्राह्मण भए। सुखदेवले भन्नुभयो, हे राजा, विभुदासका पुत्र मैत्रेय र च्यवन भए। च्यवनबाट सुदास र सुदासबाट सहदेव, सहदेवबाट रोमक र रोमक सोमकका 100 छोरा मध्येका पृषदबाट द्रुपद जन्मिए। द्रुपदका द्रौपदी कन्या र धृष्टद्युम्न आदि छोराहरू जन्मिए। धृष्टद्युम्नका धृष्टकेतु भए। यिनीहरू नै दुई टुक्रालाई पञ्चाल भनिए। अजमीढको वंशमा बृहद्रथकी अर्की स्त्रीमा पैदा भएका दुई टुक्रालाई जरा नामकी राक्षसीले जोडिदिँदा जरासन्ध पैदा भए। यसै वंशका जेठा देवापी वनमा गएपछि शन्तनुले राज्य गरे। दाजुले राज्य गर्नुपर्नेमा भाइले गरेकाले राज्यमा पानी परेन। मन्त्रीहरूले देवापीलाई पाखण्ड मार्गमा प्रवेश गराएपछि देवापीको राज्याधिकार समाप्त भयो र शन्तनुको राज्यमा पानी पारो। शन्तनुबाट गङ्गा भीष्म जन्मिए। शन्तनुकी अर्की पत्नी माझीकी सत्यवतीमा चित्राङ्गद विचित्रवीर्य जन्मिए। यिनै सत्यवतीमा विवाह नहुँदै पराशरबाट व्यासको जन्म भइसकेको थियो। सुखदेव भन्नुहुन्छ, मेरा पिता उनै व्यासबाट मैले भागवतको ज्ञान पाएको थिएँ। चित्राङ्गद पहिले नै बितेका थिए भने विचित्रवीर्य पनि सन्तान नहुँदै मरेपछि सत्यवतीको आज्ञाले विचित्रवीर्यकी पत्नी अम्बिकामा व्यासद्वारा धृतराष्ट्र, अम्बालिकामा पाण्डु र दासीबाट विदुर जन्मे। पाण्डुकी पत्नी कुन्तीमा धर्मराजबाट युधिष्ठिर, वायुबाट भीम, इन्द्रबाट अर्जुन जन्मे। अश्विनी कुमारबाट माद्रीमा नकुल र सहदेव जन्मे। यस्तै अर्जुनबाट सुभद्रामा अभिमन्यु जन्मे। अभिमन्युबाट तिमी परीक्षित जन्म्यौ। तक्षक नागबाट तिम्रो मृत्यु भएपछि तिम्रा पुत्र जनमेजयले सर्वत्र याग गर्नेछन्। जनमेजयको वंश पछिसम्म रहनेछ।